नमस्ते, म डाक्टर पुरुषोत्तम अधिकारी। म आज तपाईँहरू सामु अब्सेसिभ कम्पल्सिभ डिसअर्डर अथवा ओसिडी बारेमा केही जानकारी लिएर आएको छु। ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको एउटा मानसिक समस्या हो जसमा दुईटा चिज हुन्छ, एउटा अब्सेसन, एउटा कम्पल्सन। अब्सेसन भनेको चाहिँ एउटा कुनै खालको सोचाइहरू बारम्बार आउने, सोचाइ, भावना, कुनै चित्र अथवा चाहिँ कुनै बारेमा चाहिँ सोच अथवा जानकारी, त्यो चिज चाहिँ बारम्बार आयो भनेदेखि त्यसलाई अब्सेसन भन्छ। सामान्यतया सोचाइहरू सबैलाई नर्मल्ली आइरहन्छ, तर कति बेला त त्यो अब्सेसन हुन्छ त? जब त्यो सोचाइले गर्दाखेरि कुनै आफ्नो व्यवहारमा चेन्ज भयो, कुनै खालको आफूले बिहेभियर गर्नु पर्यो, त्यो चाहिँ रिपिटेटिभ भइरह्यो, दोहोरिरह्यो भनेदेखि त्यसलाई चाहिँ हामीले कम्पल्सन भन्छौँ। त्यो चाहिँ कम्पल्सिभ एक्ट भयो। सो यो खालको सोचाइ र बिहेभियरले गर्दाखेरि चाहिँ आफ्नो दैनिक क्रियाकलाप, कामकाजमा समस्या भयो, आफूले गर्नुपर्ने एक्टिभिटिज गर्न सकिएन, सोसियल सम्बन्धहरू बिग्रिन थाले भनेदेखि त्यसलाई चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर अथवा ओसिडी भनिन्छ। सो ओसिडी कस्तो कस्तो किसिमको देखिन्छ? सो अब्सेसनहरू चाहिँ विभिन्न खालका हुन्छन्। जस्तै एउटा खालको चाहिँ कस्तो भनेदेखि आफ्नो कुनै आफ्नो शरीरमा अथवा आफ्नो कपडामा, कुनै आफ्नो चिजमा कुनै फोहोरको सङ्क्रमण भयो कि भन्ने खालको सोच आउनु, बारम्बार त्यही खालको सोच आइरहनु, त्यसले गर्दा चाहिँ आफ्नो कपडा धुन पर्ने, आफ्नो हातखुट्टा धुन पर्ने, आफूले नुहाइरहनु पर्ने अथवा चाहिँ घरिघरि सफा गरिरहनु पर्ने, त्यो खालको सोच आउने एउटा चाहिँ अब्सेसिभ थट भनेको चाहिँ अब्सेसिभ विचार चाहिँ फोहोर छ अथवा कसैको फोहोर लाग्यो भन्ने खालको सोच आउने, त्यसले गर्दा बिहेभियरमा चाहिँ, व्यवहारमा चाहिँ तपाईँको हात धोइरहनु पर्ने त्यो खालको अवस्था देखिन सक्छ। अर्को भनेको चाहिँ कुनै आफूले ढोका लगायो कि लगाएन अथवा केही कुराको दुविधा हुनु अथवा डाउट हुनु अथवा ढोका लगायो कि लगाएन, ग्यास निभायो कि निभाएन, त्यो खालको सोचाइहरू बारम्बार आउने र त्यसले गर्दा चेक गरिरहनु पर्ने, दुई तिनचोटि चेक गरेर त्यो ल लागेको बन्द छ है ढोका अथवा चाहिँ ग्यास पनि निभाएको छ है भन्ने थाहा हुँदाहुँदै पनि त्यो छैन कि भन्ने सोच आएर अझ धेरैचोटि चाहिँ चेक गरिरहनु पर्ने। कहिलेकाहीँ चाहिँ कुनै अश्लील क्रियाकलाप अथवा यौनजन्य कुराहरू सोचाइमा आइरहने होइन, सो अरूलाई हानि पुर्याउँछु कि अथवा अरूलाई कुनै नोक्सानी गर्छु कि, कसै आफ्नो आफ्नो क्लोज वान्सलाई, आफ्नो नजिकको मान्छेलाई केही नोक्सानी गर्छु कि भन्ने खालको सोच आउनु र त्यो चिजले गर्दा उनीहरूसँग नजिक हुन पनि एभोइड गर्नु अथवा उनीहरूको नजिक जान गाह्रो हुनु। सो यो चिजहरूले गर्दा दैनिक जीवनयापनमा, आफ्नो डेली कामकाजमा समस्या हुन थाल्यो भनेदेखि हामीले त्यसलाई ओसिडी भन्छौँ र ओसिडी यी विभिन्न स्वरूपले देखिन सक्छ। सो किन हुन्छ त ओसिडी हैन? सो ओसिडी हुने कारण मुख्यतया तिनवटा चारवटा कारणहरू हुन्छ। एउटा चाहिँ बायोलोजिकल कज भन्छौँ, त्यो भनेको मानिसको शरीरमा अथवा मानिसको मुख्यतया दिमागमा कुनै खालको समस्या देख्यो भनेदेखि, कुनै जेनेटिक, कुनै खालको फ्यामिलीमा कुनै मानसिक समस्या छ भनेदेखि उसको बच्चामा, उसको आफन्तमा चाहिँ ओसिडी देखिने सम्भावना हुन्छ। अथवा हाम्रो ब्रेनमा न्युरोकेमिकल्स भन्छ, डिफ्रेन्ट टाइप अफ रसायनहरू हुन्छ, डिफ्रेन्ट टाइप अफ केमिकल्सहरू हुन्छ, त्यसको लेभल डोपामिन, सेरोटोनिन भन्छ, त्यसको लेभल तलमाथि भयो भने पनि त्यसलाई चाहिँ त्यो मान्छेलाई चाहिँ ओसिडीको सम्भावना हुनसक्छ। अर्को भनेको चाहिँ साइकोलोजिकल कज भन्छौँ, त्यो भनेको चाहिँ पहिला कुनै बाल्य अवस्थामा अथवा ऊ मान्छे बच्चा हुँदाखेरि चाहिँ कुनै खालको एब्युजेसहरू भयो, कुनै खालको चाहिँ नेग्लेक्ट भयो अथवा चाहिँ कुनै खालको समस्या भयो, बाल्यकालदेखि एउटा समस्या भइरह्यो भनेदेखि त्यो समस्याले पनि पछि गएर ओसिडी ल्याउन सक्छ। अर्को भनेको अब्सेसिभ पर्सनालिटी भन्छ, त्यो भनेको पनि अलिकति आफूले सफा गरिरहनु पर्ने खालको अथवा अलिकति अर्डरले मिलाएर राख्नुपर्ने खालको व्यक्तित्व, त्यो खालको व्यक्तित्वलाई पनि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुने सम्भावना हुन्छ। पछिल्लो समयमा यो कोभिडको महामारीपछि हामीले एकदम हात धुन पर्ने होइन, हात धोएन भनेदेखि चाहिँ कुनै फोहोर अथवा कुनै भाइरसको सङ्क्रमण हुने खालको चिजहरू जुन आउँदै गयो, त्यसपछि पनि अनि हात धुन पर्छ है, केही चाहिँ रोग लागिहाल्छ कि भन्ने खालको मानिसमा एक खालको सोचाइ बढी आएर ओसिडीको चाहिँ अलिकति मात्रा, ओसिडी भएका मान्छेहरूको जमात चाहिँ अझ बढ्दैछ। अझ कसै कसैलाई कुनै बच्चामा कुनै कुकुरले टोकेको थियो अथवा रेबिज होला भन्ने शङ्का लागेको थियो भनेदेखि पनि ती चिजहरूबाट डराउने अथवा त्यो चिजबाट मलाई केही सङ्क्रमण होला कि भन्ने खालको त्रास पैदा हुने त्यो खालको चिजले पनि यो खालको ओसिडी डेभलप हुन सक्छ। मुख्यतया तनावले चाहिँ यो खालको ओसिडीको समस्यालाई अझ बढाउने गर्छ। सो ओसिडीको उपचार कसरी गरिन्छ हैन? सो कुनै पनि मानसिक रोगको उपचार, मानसिक समस्याको उपचार दुईटा तरिकाले गरिन्छ। एउटा भनेको औषधिबाट गरिने उपचार अथवा औषधिबाट गरिने उपचार, औषधिको प्रयोगले गरिने उपचार। अर्को भनेको साइकोलोजिकल उपचार अथवा काउन्सिलिङ भन्छौँ हामीले। सो औषधिबाट विभिन्न खालका औषधिहरू हैन, औषधिहरू चाहिँ ओसिडीको उपचारको लागि प्रयोग गर्न सकिन्छ। कुनै एउटा औषधि लो डोजबाट हामीले स्टार्ट गर्छौँ, डोजलाई बिस्तारै बिस्तारै घटाउँदै लान्छौँ। कसै कसैलाई चाहिँ दुईवटा तिनवटा एउटाभन्दा बढी औषधि पनि आवश्यक पर्न सक्छ। सामान्यतया युजली ओसिडीको औषधि खाइसकेपछि कम्तीमा पनि एक वर्ष खानुपर्ने हुन्छ। त्यसपछि अब बिरामीको कन्डिसन अथवा अवस्था हेरेर मनोचिकित्सकको सल्लाहमा औषधिको डोज बिस्तारै बिस्तारै ग्रेजुअल्ली टेपर अफ भन्छ, ग्रेजुअल्ली घटाउन सकिन्छ। यो चाहिँ मानसिक रोगको अथवा चाहिँ ओसिडीको औषधिबाट गरिने उपचार हो है। औषधि बिना पनि ओसिडीको उपचार कसरी गर्न सकिन्छ? सो औषधि बिना पनि ओसिडीको उपचार विभिन्न साइकोलोजिकल तरिकाले अथवा काउन्सिलिङ थेरापीको माध्यमबाट गर्न सकिन्छ। Basically cognitive behaviour therapy CBT अथवा special form of CBT that is called ERPT भन्छ, exposure and response prevention therapy. So त्यो खालको विधिबाट उपचार गर्न सकिन्छ। त्यसमा चाहिँ के गरिन्छ भनेदेखि मानव कुनै कुराको अब्सेसन छ अथवा चाहिँ कुनै कुराको सोच आइरहन्छ, जस्तै आफूलाई फोहोर भयो कि भन्ने खालको सोच आइरहन्छ अथवा त्यसले गर्दा चाहिँ उसलाई हात धुन जानुपर्छ भनेदेखि चाहिँ त्यो फोहोर भयो कि भन्ने सोच आउँदाखेरि हात धुने कामलाई चाहिँ, हात धुने व्यवहारलाई चाहिँ हामीले रोक्न चाहिँ बिरामीलाई प्रेरित गर्छौँ अथवा हात नधुनुहोस् भनेर भन्छौँ। अभियसली त्यो गर्दाखेरि बिरामीलाई गाह्रो हुन्छ, छटपट्टि हुन्छ, अलिकति एन्जाइटी भएको जस्तो हुन्छ। त्यो बेलामा चाहिँ अलिकति लामो लामो सास फेर्ने, आफ्नो मनलाई अथवा आफ्नो माइन्डलाई चाहिँ डिस्ट्र्याक्ट गर्ने, कुनै गीतहरू सुन्ने, कोहीसँग गएर गफ गर्ने अथवा एक गिलास चिसो पानी पिउने अथवा कुनै आफ्नो मोटिभेसनल भिडियोहरू हेर्ने होइन, त्यो खालको चिजहरू गरेर अब्सेसिभ थटहरू आयो भने पनि त्यो खालको बिहेभियर चाहिँ नगर्ने है, यो चाहिँ तपाईँले रोक्नुहोस् है। यो दुइटाको जुन च्यानल छ त्यसलाई चाहिँ ब्रेक गर्न हामीले कोसिस गर्छौँ। त्यो बिचमा बिरामीलाई अभियसली गाह्रो हुन्छ, गाह्रो हुँदाखेरि कुनै खाने औषधिहरू पनि हुन्छ, गाह्रो हुँदा खाने औषधि अथवा अलिकति रिल्याक्सेसन टेक्निकहरू युज गरेर चाहिँ त्यो बिचको च्यानललाई चाहिँ ब्रेक गर्न हामीले सजेस्ट गर्छौँ। त्यो बाहेक यसमा हामीले अर्को के कुरा पनि भन्छौँ भनेदेखि एकैचोटि एउटा लिस्ट बनाउने अथवा आफूलाई फोहोर चिज कुनै चिजको फोहोर छ भन्ने खालको शङ्का लाग्छ, त्यो खालको सोचाइ आउँछ भनेदेखि सिम्पल कुनै अलिकति लो लेभलको चिजलाई चाहिँ सुरुमा हामीले कोसिस गर्ने। त्यो भनेको कसैलाई मेबी चम्चा अथवा कुनै पानी अथवा घरको कुनै भाँडामा फोहोर छ कि भन्ने शङ्का लाग्छ भने त्योबाट स्टार्ट गर्ने। एकैचोटि हाई लेभलमा जस्तै पब्लिक टोइलेटमा जाने अथवा पब्लिक ठाउँमा चाहिँ टच गर्ने भनेर नभन्ने, बिस्तारै स्लोली ग्रेडेड हिसाबले चाहिँ हामीले त्यो बिस्तारै बिस्तारै एक्सपोज गर्दै गएर त्यो रेस्पोन्स उसको एक्टलाई चाहिँ प्रिभेन्ट गऱ्यो भनेदेखि चाहिँ यो खालको समस्यालाई चाहिँ बिस्तारै रोक्न सकिन्छ। यसलाई अलिकति एक्सपर्टको हेल्प चाहिन्छ, साइकोलोजिस्ट अथवा साइकियाट्रिस्टको हेल्पबाट चाहिँ गाइडेड तरिकाले अथवा उसको निगरानीमा यो चिजलाई गर्दै गयो भनेदेखि चाहिँ केही समय 2-4 महिना, 6 महिना, 1 वर्ष लाग्न सक्छ। र अब सामान्य अवस्थामा छ, सुरुको अवस्थामा छ भनेदेखि यो चिजले पनि हामीले केही हदसम्म त्यो ओसिडीको उपचार गर्न सक्छौँ। र औषधि र यो थेरापी, काउन्सिलिङ अथवा ERPT दुवैलाई हामीले कम्बाइन गऱ्यो भनेदेखि चाहिँ बेस्ट रिजल्ट पाउन सकिन्छ। सो उपचार नगरेमा ओसिडीले कस्तो समस्या ल्याउँछ? उपचार गरेनौँ भनेदेखि यसको समयमा उपचार भएन, यसलाई हामीले नेग्लेक्ट गऱ्यौँ, यो त केही होइन, यसलाई त यो एउटा व्यवहार मात्रै हो, यसलाई चाहिँ हामीले अलिकति बढी फोकस गर्नु पर्दैन, यो चाहिँ केही होइन भन्ने खालको सोच्यौँ, यो मानसिक रोग हो भन्ने हामीमा ज्ञान भएन, हामीले यसको हेल्प सिक गरेनौँ अथवा यसको उपचारमा गएनौँ भनेदेखि चाहिँ यसले पछि गएर विभिन्न खालका मानसिक तनावहरू ल्याउन सक्छ। उसले आफ्नो कामकाजमा आफूले आफ्नो ध्यान दिएर अथवा ध्यानपूर्वक आफ्नो कामकाज गर्न नसक्ने, उसको वर्क पर्फर्मेन्समा अलिकति समस्या आउने, त्यसले गर्दा स्ट्रेस बढ्ने, एन्जाइटी बढ्ने, डिप्रेसन बढ्ने, सुसाइडल थट्सहरू आउने, आफूले आफूलाई हानि गर्ने सोचहरू आउने र त्यो खालको कदमहरू पनि उठाउने सम्भावना हुन्छ। सो यसलाई चाहिँ त्यो खालको समस्या तपाईँको कोही आफन्त अथवा कोही आफ्नो नजिकको मान्छेमा छ भनेदेखि चाहिँ यसलाई चाहिँ हेल्प सिक गर्नुपर्छ भनेर चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ। साथसाथै यसलाई उपचार गरेन भने पछि गएर तपाईँको कुनै कुलतमा फस्ने होइन, सामाजिक सम्बन्धहरू बिग्रिने र ओभरअल लाइफमा नै इफेक्ट पर्न सक्छ। जस्तै अब हात धुने अब्सेसन छ भनेदेखि चाहिँ उसले हात धोएको धोइ गएर अथवा नुहाएको नुहाइ गएर छालामा समस्या आउने, लङ टर्ममा अरू खालको फिजिकल सिम्टम्सहरू आउने, त्यो खालको समस्या पनि हुन्छ। यदि तपाईँको कुनै आफन्त अथवा आफ्नो क्लोज साथीभाइमा पनि ओसिडीको समस्या छ भनेदेखि चाहिँ नजिकैको साइकियाट्रिस्ट भएको ठाउँमा गएर आफ्नो समस्या ढुक्कका साथ राखी यसको उपचारका तरिकाहरू अपनाउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।